ल हामीले भाइ बहिनीहरू हिजो 7 नम्बरसम्मको प्र्याक्टिस भ्याइसकेका छौँ। हामीले 7 नम्बरसम्म, 7 नम्बर तपाईँहरूले आफ्नो, अब यहाँ त सम्भव छैन, अब मसँग त्यत्रो स्रोत र साधनले धनी मान्छे पनि होइन। एउटा आफ्नो सानो मोबाइलबाट कसरी आफूले जानेको यसो अब होइन, कसैले नाच्नु जान्दछ, कसैले गाउनु जान्दछ, कसैले बोल्नु जान्दछ। अब मैले जानेको त केही पनि रहेन। मैले जानेको आफ्नो एक दुईवटा म्याथमेटिक्स सम्बन्धीका ज्ञानहरू यहाँ बिचमा बाँड्दैछु। र आज हामी सबैले पढेको यो चक्रीय ब्याज, अब यो ब्याङ्किङ क्षेत्रमा काम गर्ने साथीहरूलाई काम लाग्छ। हामी चक्रीय ब्याजको 8 नम्बरमा प्रवेश गरिरहेका छौँ र मैले बारम्बार भनिरहेको छु, ब्याज भनेको 3 प्रकारले दिने गर्दछ। एउटा खालको गाउँघरमा चाहिँ साधारण ब्याजको प्रचलनमा रहेको छ भने ब्याङ्कहरूले चक्रीय ब्याज भन्छ। चक्रीय ब्याज पनि वार्षिक रूपमा, अर्धवार्षिक र त्रैमासिक रूपमा बुझाउँदछ। यो 3 प्रकारको ब्याज प्रणाली हुन्छ र यसको सूत्र पनि हामीले सबैलाई बाँडिसकेका छौँ। र यहाँनिर 8 नम्बरमा अब हजुरहरू सुत्नुहोला, अब विद्यार्थी भाइहरू जो जो हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ हेर्नुहोला। 8 नम्बरमा छ वार्षिक चक्रीय ब्याज दरमा। अब यहाँ वार्षिक चक्रीय ब्याज, वार्षिक ब्याज, वार्षिक दिनेका ब्याज, वार्षिक चक्रीय ब्याज दरमा भन्ने बित्तिकै यसले चाहिँ के दिन्छ भन्दा वार्षिक रूपमा ब्याज दिन्छ। अर्को हुन्छ अर्धवार्षिक चक्रीय ब्याज भन्छ, अर्को त्रैमासिक चक्रीय ब्याज भन्ने हुन्छ हैन। यो यहाँ चाहिँ हामीलाई 8 नम्बरमा वार्षिक चक्रीय ब्याज दरमा भनेपछि यो कुनै पनि संस्था अथवा ब्याङ्कले चाहिँ ग्राहकहरूलाई अथवा निक्षेपकर्ताहरूलाई वार्षिक रूपमा ब्याज हस्तान्तरण गर्दछ। वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको मिश्रधन, कुनै रकमको भनेपछि सावा यहाँ हामीलाई थाहा छैन, साउ कति हो, प्रिन्सिपल कति हो, सावा मूलधन कति हो थाहा छैन। र हजुरहरूले सुन्नुहोला र भाइ बहिनीहरूले टेन सेटमा हेर्नुहोला। कुनै रकमको मिश्रधन 2 वर्ष र 3 वर्षमा मिश्रधन भनेपछि हामीले के बुझ्नुपर्छ भने साउ र ब्याजको एकमुष्ट रकमलाई मिश्रधन भनेर बुझ्नुपर्दछ। र यहाँ दिएको छ वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको मिश्रधन साउ र ब्याज गरेर है, मिश्रधन भनेको 2 वर्ष र 3 वर्षमा क्रमशः 23,328, 23,328 र 25,194.24 पैसा, 25,194.24लाई चाहिँ हामीले पैसा भन्नुपर्छ, पैसा हुन्छ। अब यहाँ हामीलाई के दिएको छ भने 2 वर्षको साउ ब्याज त्यही रकमको कुनै रकम अब त्यहाँ हुनुहोस् 20,000 होइन, 12,000, 10,000 जति पनि हुनसक्छ साउ, 2 वर्षको साउ र ब्याज कति छ र मिश्रधन 23,328 र 3 वर्षको साउ र ब्याज कति छ 25,194 रुपियाँ 24 पैसा छ भने हामीले अब यहाँ निकाल्नुपर्ने छ। हेर्नु त ब्याज दर पत्ता लगाउनु पर्ने, हामीलाई यहाँ ब्याज दर पनि दिएको छैन र साउमा पनि मूलधन पनि दिएको छैन। एकैचोटि हामीले गएर के निकाल्नुपर्छ, ब्याज दर निकाल्नुपर्छ। यसको लागि हामीले अलिकति दिमाग लाउनुपर्छ। ल निराजन भाइ, भोलि बिहानै गुड मर्निङ, भोलि 5 बजे भेला हुने है, भेट हुने हामी। मेरो भतिजीलाई धेरै धेरै धन्यवाद। भोलि हामी 5 बजे भेटौँला। ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ। साउ पनि दिएको छैन, ब्याज पनि दिएको, ब्याज दर पनि दिएको छैन, तर एकैचोटि के दिएको छ, समय दिएको छ र मिश्रधन दिएको छ। यस्तो अवस्थामा हामीले ब्याज दर निकाल्नुपर्छ र उक्त रकम पत्ता लगाउनु, सावा पनि हामीले पत्ता लगाउनु पर्नेछ। र 1 नम्बरमा के भनेको छ, वार्षिक चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको वार्षिक चक्रीय मिश्रधन भनेको अनुअल कम्पाउन्ड एमाउन्ट निकाल्नुपर्ने। यो अब यो सायद यो म्याथमेटिक्स त मलाई लाग्छ संसारभरि एउटै हो, यसलाई इङ्ग्लिसमा पनि अलिकति ट्रान्सलेट गरेर पढ्दाखेरि वा विदेशी विद्यार्थीहरूलाई पनि सहयोग पुग्छ। जस्तै यहाँनिर the compound amount of a sum of a money in 2 years and 3 years is Rs 23,328 and Rs 25,194.24 पैसा respectively at the interest compounded annually. यहाँ कम्पाउन्ड एमाउन्ट दिएको छ होइन, कुनै प्रिन्सिपलको, प्रिन्सिपल भनेको अब विदेशीले पनि बुझ्छ होला, कुनै प्रिन्सिपल रकमको होइन एमाउन्टको कम्पाउन्ड एमाउन्ट 2 वर्षको 2 इयर्सको 23,328 र 3 इयर्सको कति छ त कम्पाउन्ड एमाउन्ट 25,194.25 छ, 24 पैसा छ। त्यसैले हामीले find the rate of interest, हामीले यहाँ रेट अफ इन्ट्रेस्ट पत्ता लगाउनु छ भने अर्को find the sum of money भनेको मूलधन पत्ता लगाउनुपर्छ। ल 8 नम्बर दिइएको, यहाँ दिएको के छ भन्दाखेरि समय दिएको छ, समय टाइम दिएको छ, टाइम 2 इयर्स, 2 वर्ष, 2 इयर्स दिएको छ समय। र त्यसपछि चक्रिय compound amount of 2 years, मतलब 2 वर्षको मिश्रधन दिएको छ, कम्पाउन्ड एमाउन्ट दिएको छ रु 23,328 रुपियाँ दिएको छ। केसिका, ए केसिका क्यालकुलेटर देऊ न मलाई। त्यसै गरी अर्को दिएको समय 3 वर्ष दिएको छ अनि मिश्रधन 3 वर्षको मिश्रधन सिए कम्पाउन्ड एमाउन्ट 3 वर्षको देखिन्छ छोरी, 3 वर्षको प्रश्न जाऊ जाऊ जाऊ, 3 वर्ष कति छ भन्दा 25,000, छोडिदिनु ल, 25,000, 25,194 रुपिस 24 पैसा यति छ।
क्यालकुलेटर मैले।
हामीलाई दिएको यति नै हो। अब हामीले पत्ता लगाउनु पर्ने ब्याज दर आर थाहा छैन, त्यसै गरी सावा अथवा यसलाई मूलधन पनि भनिन्छ, मूलधन पी बराबर वाट, यो दुईटा पत्ता लगाउनु पर्छ। ए नम्बरमा भनेको छ वार्षिक चक्रिय मिश्रधन पत्ता लगाउने सूत्र, मतलब अनुअल कम्पाउन्ड एमाउन्ट निकाल्ने सूत्र, वार्षिक चक्रिय मिश्रधन, यसलाई कम्पाउन्ड एमाउन्ट इयरली भनेको P into 1 plus R by 100 अनि होल पावर टी। यो चाहिँ वार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र हो। अब बी नम्बरमा छ ब्याज दर पत्ता लगाउनुहोस्। ब्याज दर आर बराबर वाट. अब हामी माथिबाट जान्छौँ, सिए बराबर के हुन्छ, सिए इयरली भनेको P into 1 plus R by 100 को होल पावर टी। त्यसो भए कम्पाउन्ड एमाउन्ट चक्रिय मिश्रधन 2 वर्षको कति हुन्छ भन्दा P into 1 plus R by 100 अनि होल पावर टीको ठाउँमा 2। हामीलाई पी पनि दिएको छैन, आर पनि दिएको छैन। Therefore compound amount of 2 years, 2 वर्षको चक्रिय मिश्रधन कति दिएको छ हामीलाई, रु 23,328 रुपियाँ दिएको छ। पी बराबर अनि P into 1 plus R by 100 को होल पावर 2। यसलाई समीकरण 1, यसलाई समीकरण 1 मानौँ। यसै गरी हामीलाई फेरि अर्को के दिएछ, चक्रिय मिश्रधन 3 वर्षको पनि दिएको छ। 3 वर्षको लागि हामीले पी नै हो, यहाँ सूत्रमा, यहाँ माथि सूत्रमा राख्ने 1 प्लस are भनेको आर हो, 100को 100, समय टीको ठाउँमा 3 राखिदिने। देयरफोर 3 वर्षको, यो 3 वर्षको चक्रीय मिश्रधन कति छ? रु 25,194 रुपियाँ 24 पैसा बराबर P into 1 plus R by 100 को होल पावर 3। यसलाई समीकरण 2 दिएको छ। अब हामीलाई पी पनि दिएको छैन, हेर्नु, आर पनि दिएको छैन, पी पनि दिएको छैन, आर पनि दिएको छैन। यस्तो खालको अवस्था छ भने हामीले के गर्नुपर्छ? समीकरण 3 भागा समीकरण यो 2 ठुलो है, किन यो 3 वर्षको, यो 2 वर्षको, त्यसैले 2 वर्षकोलाई 1 वर्षकोले भाग गरिदिने। त्यसो भए अब भाग कसरी गर्ने भन्दाखेरि 3 वर्षको समीकरण रु 25,194 रुपियाँ 24 पैसा बराबर P into 1 plus R by 100 whole power 3। यो रुपियाँको मुनि रुपियाँ र यताको मुनि यता गरिदिने, यो बराबर यहाँ दिउँ। अब यहाँ 2 वर्षको हेर्नु त कति छ? 23,328 रुपियाँ छ। अनि यता के छ त? पी इन्टु यहाँ त यो राख्ने 1 प्लस आर बाई 100 को पावर 2। यो समीकरण 2लाई समीकरण 1ले भाग गर्ने। अब भाग गरौँ होइन, भाग गर्नै पर्यो। यो पीले यो पीलाई भाग कटिन्छ, हेर्नु, पीले पीलाई कट्छ। अनि त्यसपछि यो 1 प्लस आर बाई 100 को होल पावर 3 छ, अर्को छ 1 plus R by 100 power 2 छ। आधार त सेम छ नि त, यो माथि पनि 1 plus R by 100, यहाँ तल पनि 1 प्लस आर बाई 100, माथि 3 तल 2। जस्तै हजुरलाई म के बुझाउँछु भने जस्तै 2 को पावर 4 छ, 2 को पावर 3 छ। यस्तो अवस्थामा के हुन्छ भने यो हजुरको यो बेस 2 2 भयो नि, यो 4 यहाँ 2 को पावर यहाँ 4 छ, यहाँ 3 छ भनेको मतलब यहाँ कटायो भने यहाँ 1 बाँकी हुन्छ क्या। यहाँ त कति छ त? 4 छ क्या, 4, यहाँ 3 छ। यो कटाउने हो भने माथि 1 बाँकी बस्छ। यसलाई कसरी अझै बुझाउँ भन्दा 2 को पावर 4 2 को पावर 3 छ भने सेम आधार छ भने 2 2 आधार भएकोले पावर्सहरू यो माथिको पावरबाट तलको पावर घटाउने अनि 2 को पावर 1 भयो नि त। यसरी पावर ल अनुसार भनेपछि यहाँ यो कटायो भने यहाँ 1 बाँकी, 1 भनेको मतलब 1 प्लस आर बाई 100 बाँकी। यतापट्टि पनि भाग गरौँ, यतापट्टि भाग गरौँ क्यालकुलेटरको प्रयोग गरेर। 25,194, 25,194, 25,194.24 भागा 23,328 भनेपछि 1.08। यो रुले रु कटे हेर्नु, 1.08 बराबर यहाँ कति बाँकी त? आधार यहाँ 1 भनेको मतलब 1 प्लस आर बाई 100 बाँकी, 1 प्लस आर बाई 100 बाँकी। अब त हामी सरल गर्छौँ नि त। सरल भन्नाले यो 1.08 मा यो 1 यो इक्वल भन्दा लेफ्ट ह्यान्ड साइड आउने माइनस हुन्छ, माइनस 1, यता बाँकी आर बाई 100 अर 1.08 मा 1 घट्यो भने 0.08 बाँकी बराबर 1 बाई आर बाई 100 अर यो 100 र यो त क्रस मल्टिप्लाई भयो नि त, 0.08 इन्टु यो त 10 कक्षाका विद्यार्थी, यो त भन्न पर्ने। अर अब 0.08 र 100 गुणा हुँदाखेरि कति हुन्छ त? 8 हुन्छ। इक्वल्स are, therefore आरलाई एलएचएस, 8लाई आरएचएस र रेट अफ इन्ट्रेस्ट भन्ने बित्तिकै पर्सेन्ट हुन्छ, त्यसले 8%। त्यसो भए ब्याज दर कति रहेछ? ब्याज दर कति रहेछ त? ब्याज दर आर बराबर 8% रहेछ। ब्याज दर हेर्नु त, ब्याज दर आयो। अब हामीले के निकाल्नु पर्ने छ? सावा निकाल्नु छ। हेर्नु, ब्याज दर 8% भने सावा निकाल्न हामीले यो समीकरणमा आरको मान राखे पनि भयो, 1मा राखे पनि भयो, 2मा राखे पनि भयो। आरको मान हामीले समीकरण 1मा राख्दा पनि यो पीको मान आउँछ। यहाँ आरको मान राखेपछि समीकरण 2मा पनि यहाँ आरको ठाउँमा 8 राखेपछि यो पीको मान आइहाल्छ। त्यसो भए यो 8 1मा राख्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ हामीलाई। आर को मान समीकरण 1 मा राख्दा, अब समीकरण 1 चाहिँ कति छ त? समीकरण 1 भनेको रु 23,328, 23,328 equals P into 1 plus R by 100 whole power 2 छ। अब त सिम्प्लिफाई गरिदिउँ। 23,328 बराबर पी इन्टु 1 प्लस आरको मान कति आएको छ त? 8 आएको छ, बाई 100 होल पावर 2। रु 23,328 पी इन्टु। आजभोलि त के चलन आइसकेको छ भने, म त आजभोलि अलिक पढाइरहेको छैन। आजभोलि पढाउने चलन चाहिँ यो, अब हाम्रो पालामा चाहिँ के गर्थे, यो 100 र 1 मल्टिप्लाई गर्ने, यो 100 र 1 मल्टिप्लाई गरेर 100 1 जा 100, 100 एकान 100 प्लस 8 108 बाई 100 हुन्थ्यो। अहिले त्यस्तो गर्नु नपर्दो रहेछ, सिधै 1 लेख्ने प्लस यो 8लाई 100ले भाग गर्दा कति हुन्छ त? 8ले 100लाई, सरी 100ले 8लाई भन्दा क्यालकुलेटरमा ठ्याक्क भाग गर्ने 0.08, सरी 0.0.80 फेरि 08, यति नै हुन्छ। 8 बाई 100 गऱ्यो भने 0.08। यो चलन पो आइसकेको छ। ल हेर्नुहोस् है, सजिलो। अब विद्यार्थीहरू बुझ्दैन अहिलेको। अब यो 1 प्लस 0.08 जोड्दा कति हुन्छ त भन्दा 1 र यो 0 जोडिने हो, 1 प्लस 0 1 अनि 0.08 होल स्क्वायर। अब 1.08 को स्क्वायर कति हुन्छ यहाँबाट म हजुरहरूलाई देखाइदिन्छु। क्यालकुलेटरले बडो सजिलो बनाएको छ अहिले। 1.08 अनि पावर भनेको यो हेर्नु त, एक्सको माथि यसरी मोबाइलमा हुन्छ, देख्नुभयो होला। कसो गर्ने रे, यी कसो गर्ने भन्दा 1.08 लेख्यो अनि पावर भनेको एक्सको वाइ लेख्यो, यो पावर हो, अनि 2 हानिदिने भनेपछि 1.1664। अर यो 1.64 अब कता आएर भाग गर्छ त यतापट्टि रु 23,328लाई 1.1664ले भाग गर्ने हो भने कति हुन्छ त यहाँ पीको मान? 23,000 328, 23,328, 23,328, 23,328 भागा 1.1664 भनेपछि कति आयो त? 20,000, 20,000। पीको मान 20,000। देयरफोर पी बराबर कति आयो त? 20,000। तसर्थ सावा अथवा मूलधन पी बराबर रु 20,000। ल, हाम्रो 8 नम्बर सकियो। अब हामी 9 नम्बरमा जान्छौँ। 9 नम्बरमा जान्छौँ। अब यहाँ कतिको देखिन्छ? अब 9 नम्बरमा हेर्नु त सबैजनाले। एकजना व्यक्तिले वार्षिक, एकजना व्यक्तिले, कुनै एकजना व्यक्तिले वार्षिक 10% चक्रीय ब्याज दरमा रु 3,50,000 2 वर्षको लागि ऋण लिएछन्। अब यहाँ कुरा बुझ्नु पर्यो, ब्याज चाहिँ कसरी दिने भयो? वार्षिक चक्रीय ब्याज। ब्याज कसरी दिन्छ? वार्षिक चक्रीय ब्याजको आधारमा दिन्छ र ब्याज दर कति छ? 10%। मतलब वर्ष वर्ष दिनमा ब्याज दिन्छ अथवा वर्ष वर्ष दिनमा साउ पनि ब्याजमा गाभिन्छ, त्यसरी दिने। कति लियो त ऋण? 3,50,000 लियो, 2 वर्षलाई ऋण लिएको। तर ब्याज र ऋण केही कम गर्न उनले पहिलो वर्षको अन्तमा रु 2 लाख तिरेछन्। हेर्नु है, जम्मा 3,50,000 ऋण लिएको 10% ब्याज दरमा 2 वर्षको लागि, तर एक वर्ष पुरा भएपछि उनले चाहिँ 2 लाख चाहिँ फिर्ता गरे। भनेपछि हामीले के गर्नुपर्छ? 2 वर्षलाई त लिएको, एक वर्षको साउ ब्याज कति हुन्छ त भन्दाखेरि एक वर्षको चक्रीय मिश्रित धन निकाल्ने, त्यो निकालिसकेपछि त्यसबाट कति घटाउने? 2 लाख घटाउने, अनि कति बस्छ त? त्यो चाहिँ फेरि के हुन्छ त? साउ हुन्छ। त्यो साउको फेरि अर्को वर्षमा ब्याज पाक्छ नि त 10%ले, अनि साउ ब्याज कति हुन्छ? त्यसरी हामीले के गर्नुपर्छ? हिसाब गर्नुपर्छ।
के अंदर में क्या मिलेगा?
A person took a loan of 3,50,000 for 2 years at the rate of 10% annual compound interest to reduce interest, and the loan partly he paid Rs 2 lakh at the end of the first year. अब ए नम्बर छ, कुनै धन पी सावा पी को टी वर्षमा प्रति वर्ष आर पर्सेन्ट ब्याज दरले चक्रे मिश्रधन सिए हुन्छ भने पिटिआर र सिएको सम्बन्ध लेख्नुहोस् भन्छ। कम्पाउन्ड मिश्रधनको सूत्र लेख्ने, यसको सूत्र भनेको सिए बराबर P into 1 plus R by 100 power T हुन्छ। अब ऋण चुक्ता गर्न उनले दोस्रो वर्षको अन्तमा कति रुपियाँ तिर्नुपर्छ भन्छ। Now how much rupees should he have to pay at the end of the second year? मतलब पहिलो वर्ष त उसले 2 लाख तिर्छ नि त, 3,50,000को एक वर्ष साउ ब्याज कति हुन्छ त्यो हिसाब गरेर त्यसबाट 2 लाख घटाउने, अनि बाँकी उब्रेको चाहिँ के हुन्छ त? दोस्रो वर्षको अन्त्यमा कति रुपियाँ तिर्नु भनेपछि त्यो चाहिँ साउ हुन्छ र त्यसको फेरि ब्याज निकालेर दोस्रो वर्षमा निकाल्ने। 2 वर्ष उनले तिरेको जम्मा ब्याज पत्ता लगाउनुहोस् भन्छ।
पहिलो वर्षमा कति ब्याज पाक्यो र दोस्रो वर्षमा कति ब्याज पाक्यो, त्यो ब्याज हिसाब गरेर हामीले यहाँ निकाल्नुपर्छ। अनि यति त रहेछ। त्यसो भए अब यहाँ हामी गिभेनमा जाउँ। 9 नम्बरको दिइएको ब्याज दर आर बराबर 10%, सावा अथवा मूलधन अथवा प्रिन्सिपल भनेको कुनै व्यक्तिले 10% ब्याज दरमा 3,50,000 ऋण लियो 2 वर्षलाई, समय बराबर 2 वर्षको लागि। कुन सिस्टममा त? वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याजमा, वार्षिक चक्रीय ब्याजमा। अब यहाँनिर ए नम्बरमा हामीले के ध्यान पर्ने छ? पी, टी, आर र सिए बीचको सम्बन्ध। अब मतलब यो सिए भनेको वार्षिक चक्रीय मिश्रधन, सिए भनेको मिश्रधन हो। सिए बराबर सूत्र के हुन्छ? P into 1 plus R by 100 को होल पावर टी हुन्छ। यसको काम सकियो। अब बी नम्बर, 2 वर्षमा उनले तिरेको जम्मा ब्याज पत्ता लगाउनुहोस्। सरी, अब ऋण चुक्ता गर्न उनले दोस्रो वर्षको अन्त्यमा कति रुपियाँ तिर्नुपर्छ? ल, यहाँ सबभन्दा पहिला हामीले पहिलो वर्ष यहाँ ऋण लिने, यहाँ ऋण लिने व्यक्तिले पहिलो वर्षको अन्त्यमा, यहाँ ऋण लिने व्यक्तिले पहिलो जम्मा 2 वर्षको लागि ऋण लिएको, तर ऋण लिने व्यक्तिले पहिलो वर्षको अन्त्यमा तिरेको रकम, एक वर्षको अन्त्यमा उनले कति तिरेछ? ऋण लिने मान्छेले 2 लाख रुपियाँ तिरेछ, 2 लाख रुपियाँ तिरेछ। त्यसो भए यहाँ हामीले के निकाल्ने भन्नुभयो? चक्रीय मिश्रधन, यहाँ वार्षिक पनि लेखौँ, वार्षिक चक्रीय मिश्रधन एक वर्षको अन्त्यमा साउ ब्याज कति हुन्छ हिसाब गरौँ त। अब यसको सूत्र छ सिए इयरली भनेको P into 1 plus R by 100 को पावर टी। पी भनेको रु 3,50,000, 1 प्लस आर भनेको 10% बाई 100 टी भनेको 1 हो एक वर्षको। रु 3,50,000। अब हाम्रो पालामा चाहिँ कसरी हिसाब गर्नु पर्थ्यो, क्यालकुलेटर हुन्थेन। यो 100 र 1 गुणा गर्ने, 100 एकान 100 अनि प्लस 10 गर्दा 110 बाई 100 हुन्थ्यो। अहिले त्यस्तो गर्नु पर्दो रहेछ। 1 प्लस यो 10लाई 100ले भाग गऱ्यो भने कति हुन्छ भन्दा 0.1 हुन्छ। यो पावर 1 भनेको नलेख्दा हुन्छ। ल 10लाई 100ले भाग गर्नु त 0.1 हुन्छ। त्यसो भए अब 1 र 0.1 जोड्दा कति हुन्छ? 1 र 0 जोडिन्छ 1 हुन्छ, 0.1। रु 3,50,000 बराबर रु 3,50,000 बराबर सरी यो बराबर यहाँ होइन, यहाँ रहेछ। रु 3,50,000 इन्टु 1.1 भयो। यहाँ त 1 प्लस 0.1 जोड्दा कति हुन्छ त? 1.1 हुन्छ। त्यसो भए रु 3,50,000 र 1.1 गुणा गर्दा कति हुन्छ त? 3,50,000 3,50,000 इन्टु 1.1 गर्दा रु 3,85,000 कति हुन्छ त? 3,85,000। साउँ र ब्याज कति हुन्छ? 3,85,000 एक वर्ष। कतिको? 3,50,000को। त्यसो ब्याज कति पाक्यो भन्दा ल 3,50,000 ऋण लिएको अनि एक वर्षको अन्त्यमा 3,85,000 हुन्छ भने ब्याज कति पाक्यो त यहाँ? यो 3,85,000 भनेको साउ र ब्याज गरेर सावा प्लस ब्याज, यसलाई के भन्छ त? सावा प्लस ब्याजलाई चक्रिय मिश्रधन सिए बराबर रु 3,85,000। त्यसो यहाँ ब्याज कति पायो त? ब्याज भन्नु त ब्याज कति पाएको यहाँ पहिलो वर्ष ब्याज 3,50,000 लिएको 3,85,000 भनेपछि 3,85,000मा 3,50,000 हुँदा 35,000 होइन? 50मा 35 थप्दा कति हुन्छ? 50मा 30 80 50 60 70 80 35 35,000 चाहिँ के पाएको छ? पहिलो वर्षको ब्याज 35,000 पाएको छ। अब जम्मा चाहिँ साउ ब्याज 3,85,000 भयो, तर फिर्ता गरेको रकम कति छ त? फिर्ता गरेको रकम रु 2 लाख फिर्ता गरे क्या। एक वर्षको अन्त्यमा 2 लाख फिर्ता गर्यो भनेको छ नि त यहाँ। त्यसो भए अब कति बाँकी छ त? बाँकी ऋण, बाँकी ऋणलाई के भने? बाँकी ऋण अथवा बाँकी सावा कति छ त पी भन्दा साउ ब्याज गरेर 3,85,000 भएको छ, त्यसमा 2 लाख फिर्ता गर्यो। 2 लाख फिर्ता गर्यो भने अब कति बाँकी त भन्दा रु 3,85,000मा 2 लाख घटायो भने 1,85,000 85,000 अब उसको ऋण बाँकी छ है। 2 लाख त फिर्ता गर्यो नि त बिचरा। अब दोस्रो वर्षको लागि साउ चाहिँ कति हुन्छ त? 1,85,000। दोस्रो वर्षको लागि सावा अथवा मूलधन कति हुन्छ त? रु 1,85,000। यो 1,85,000 को अब ब्याज तिर्नुपर्छ। ब्याज दर कति छ? ब्याज दर कति छ त? 10% छ ब्याज दर, 10%। समय कति त? समय भनेपछि 2 वर्षमा 1 वर्ष त गइगयो, अब 1 वर्ष त छ, 1 वर्ष। त्यसो भए अब हामीले के गर्नुपर्छ? दोस्रो वर्षको मिश्रधन निकाल्ने। अब यहाँ त चक्रिय भएले चक्रिय लेख्नै पर्यो। दोस्रो वर्षको चक्रिय मिश्र धन अथवा वार्षिक चक्रिय मिश्रधन लेख्दा पनि भयो। सिए यो 2 भनेको सेकेन्ड वर्षको भनिदिउँ। सूत्र के हो त? P into 1 plus R by 100 को होल पावर टी। पी भनेको रु कति छ त बाँकी? 3,50,000 त होइन नि त। 3,50,000मा त 2 लाख घटाइसक्यो नि त। त्यसो पी भनेको 1,85,000, 1 प्लस are भनेको 10 बाई 100, टीको भनेको टीको मान 1, एक वर्ष भएकोले टी भनेको 1। अब रु 1,85,000 साउ, यो 1 पावर भएपछि यो 1 त हटिगयो, यसको कामै भएन। अब आयो कुरा 1 प्लस, अब हाम्रो जमानामा चाहिँ के हुन्थ्यो भने यो क्यालकुलेटर हुन्थेन, यो 0 0 कटाएर 1/10 गरे पनि हुन्थ्यो होइन। यति गर्दा यो 100 र 1 मल्टिप्लाई गर्ने, 100 र 1 मल्टिप्लाई गर्ने, 100 र 1 मल्टिप्लाई गर्दा 100 हुन्थ्यो, प्लस 10 गर्दा 110 हुन्थ्यो, 110 बाई 100 हुन्थ्यो। तर हाम्रो यहाँ अहिले त फ्याट्ट क्यालकुलेटरले भाग गर्ने, 10लाई 100ले भाग गऱ्यो भने 0.1 हुन्छ। रु 1,85,000 इन्टु यो 1 र 0.1 जोड्यो भने कति हुन्छ? यो 1 र यो 0 जोडिन्छ, यो पोइन्टभन्दा यता त यो दशांश हो नि त, यो 0 यहाँ हाम्रो बच्चाले बुझ्नुपर्छ, यो पोइन्टभन्दा यताको यो 1 हो, यो पोइन्टभन्दा दाहिनेको दशांश, सयांश, हजारांश भन्छ नि हो। त्यसो यो 1 र यो 0 जोड्दा के भयो? 1 अनि 0.1 को 1। अब 1,85,000, 1,85,000 1.1 के गरौँ? गुणा गरौँ। यहाँ हेर तपाईँहरूले 1,85,000 इन्टु 1.1 मल्टिप्लाई कति आयो त? 1,85,000 को एक वर्षको साउ ब्याज कति पाक्दो रहेछ? 2,03,500। ओहो सरी, देखिएन क्यारे। 1,85,000 को साउ र ब्याज कति पाक्यो त? ए 2,03,500, 2,03,500। त्यसो भए यहाँ ब्याज कति पाक्यो त? साउ भनेको 1,85,000, साउ र ब्याज सहित कति भयो? 2,03,500 भनेपछि 85मा 15 थप्दाखेरि 2,15,000 र यता 3,500 18,500 चाहिँ के पाएको छ यहाँ? दोस्रो वर्ष ब्याज पाकेछ। यहाँ लेखेर कोड गरौँ। यी जम्मा कति तिर्नुपर्ने भयो त? के भनेको थियो यहाँ क्वेसनले? ऋण चुक्ता गर्न उनले दोस्रो वर्षको अन्त्यमा कति रुपियाँ तिर्नुपर्छ? यो दोस्रो वर्ष उनले कति तिर्नुपर्छ त? तसर्थ दोस्रो वर्ष ऋण चुक्ता गर्न रु 2,03,500 तिर्नु पर्छ। अब मैले भनेको यहाँ दोस्रो वर्ष ब्याज चाहिँ कति पायो त? दोस्रो वर्ष पाकेको ब्याज जम्मा साउ र ब्याज रु 2,03,500 र साउ चाहिँ कति थियो त? 1,85,000 थियो। घटाउँदा कति भयो त? 0 को 0, 0 5 को 5, अनि त्यसपछि 13मा यहाँबाट 1 गयो 13, 13मा 5 गयो 8, यहाँबाट 1 10मा 8 घट्यो 1 कट्यो भनेपछि 18,500, 18,500 दोस्रो वर्ष ब्याज पाकेको छ। तर हामीलाई अब यहाँ सोधेको छ नि क्वेसन, फेरि सी नम्बरमा क्वेसन सोधेको छ, 2 वर्षमा उनले तिरेको ब्याज पत्ता लगाउनुहोस् भनेको छ। ल ठिक छ, पहिलो वर्ष पाकेको ब्याज कति त? अघि मैले यहाँ निकालेको थिएँ नि, यहाँ हेर्नु त, जम्मा 3,50,000 साउ र साउ र ब्याज गरी जम्मा 3,85,000 आएछ। त्यसमा 3,85,000मा साउ 3,50,000 घटायो, 35,000 के छ त ब्याज पाकेको छ भने दोस्रो वर्ष के भएको छ? सावा 1,85,000 नै अब बाँकी 1,25,000 साउ, साउ र ब्याज गरी कति आयो? 2,03,500। 2,03,500मा 2,03,500मा 1,50,000 घटाउँदा 18,500 हुँदो रहेछ। त्यसो पहिलो वर्ष पाएको ब्याज कति छ त? 35,000। दोस्रो वर्ष पाकेको ब्याज बराबर रु 18,500। तसर्थ दुई वर्षमा तिरेको जम्मा ब्याज, 2 वर्षमा तिरेको जम्मा ब्याज बराबर रु 35,000 प्लस रु 18,500 जोड्दाखेरि, ल जोडौँ है हजुर, जोडौँ। पहिलोचोटि 35,000 पहिलो वर्ष, दोस्रो वर्ष 18,500 भनेपछि कति तिर्यो त? पहिलो वर्ष 35,000, दोस्रो वर्ष 18,500 गरी जम्मा 53,500 चाहिँ के तिर्छ त? ब्याज तिर्छ। 53,500 ब्याज तिर्छ। ल आजलाई यति गर्दै बिदा हुन्छु। नमस्ते, जोजोलपा, फ्याफुला, लासो, होवा, जोरले।